विक्रम सम्वत 2058 साल जेठ 19 गतेको रात नारायणहिटी दरबारमा भएको हत्याकाण्डले नेपाल मात्र होइन, सारा विश्वलाई हल्लायो। कतिपयले त यसलाई 21औं शताब्दीको सबैभन्दा रहस्यमय शाही हत्याकाण्ड भने। राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन लगायत 10 जनाको दरबारभित्रै गोली हानी मृत्यु भयो। यस्तो घटना कसरी भयो, जहाँ सुरक्षा सधैँ
उच्च सतर्कतामा रहन्छ?
आधिकारिक रिपोर्ट भन्छ, युवराज दिपेन्द्रले मादक पदार्थको असरमा हत्या गरे। तर धेरै नेपालीहरूलाई यो कथा अधुरो लाग्यो। पूर्व अमेरिकी नेभी अफिसर वाइन म्याडसेन भन्छन्, यसमा CIA र रको हात थियो। उनको दाबी अनुसार राजा वीरेन्द्रको राष्ट्रवादी सोचले विदेशी शक्तिलाई असहज बनायो अनि यो षड्यन्त्र रचियो। छानबिन समितिले दिपेन्द्रलाई दोषी ठहर गर्यो, तर घटनाको रहस्य अझै बाँकी छ। राजा ज्ञानेन्द्रको अनुपस्थिति, केही प्रत्यक्षदर्शीका बयानहरू र दिपेन्द्रले आत्महत्या नगरेको जस्ता अनेक प्रश्नहरू आज पनि जीवित छन्। यो घटनाले नेपाल मात्र होइन, दुनियाँमा राजतन्त्र, शक्ति र गुप्तताको सवाल उठायो। कतिपयले फिल्म बनाए, कतिले षड्यन्त्र देखे, तर सत्य अझै अपुरो छ। तपाईँको प्रतिक्रिया पनि दिनुहोला।